हामीले खोला खोला खाँदैन।
हो कि? हाम्रो एउटा चाहिँ सक्दैन हौ तर।
कता जाउँ?
अन्त आज कहाँ जानु भन्दैछ?
उता हिजो सबिनीको बारी भएको।
मामा।
होइन, जामा डुलेकोमा।
त्यहाँ त के भारी पुऱ्याउनु हौ है?
पुग्दैन।
त्यहाँ घाँसमा जानु पनि समस्या हौ हामीलाई चाहिँ। आज त मलाई त कुलोमा पठाउँदैछ नि त हौ। दिदीभाइ यसरी खेल्छ। के गर्नुभएको?
म त यहाँ त बस्छु।
आमै, के खन्नु भएको?
माटो खनेको।
मुना, के पो गर्दै हुनुहुन्छ हौ? छोड्नु है खान्छ। छ्या, यो परेवाले कति साह्रो हगेको हौ। आमामामा, सबै घर त एकै छ। आइ हाय। माया तिमीसँगै सटियो कि।
मलाई आइने जम्मै हने बराबर
आमामामामा, कोला त सबै पाकेछ। दोकानमा पुऱ्याएको?
पुर्‍याउँ कि अलि आफै नहुँदा पनि किन्दै खानु पर्छ।
सबै पो पाकेछ। तर हो हौ।
अरू पानी जोड्न नि।
होस् हौ, के पुऱ्याउनु, किनेर त खानुपर्छ आफै पनि। अब है कम्ती धेरै त पाकेन रहेछ त। त्यत्तिकै पनि मजाले नै पाकेछ त। आमामामा, पहेँलै पाकेछ। पल्लो घर त। यो घुराहरू त। ए, कसले शिशिरको आमाले त मलाई दिक पनि एक कायो है भन्दै थियो साँच्चै।
मजाले पाक्यो कि पाकेन?
पाकेको छ त त्यो, तर एक कायो पुरै छैन रहेछ त्यो त।
यो छ नि।
ए, त्यो चाहिँ छ।
यो छ।
दिनु नि त, आफूले खाएर पनि पुग्छ त, दिनु। पल्लो घरमा एउटा एउटाको दरले दिनु। आइहा, अब केटाकेटी अहिले यो सरगमे पो नहुँदाखेरि किन्नु लगाए लागिराखेको घाँस काटेर।
यो सरस्वतीको।
कुन? अनि अलि खेलिदिनुहोस् न हौ पहिला।
सक्छु भनेर डन भनेर बोक्न त
कति साह्रो स्वार्थी छ हौ मेरो साथी त।
त्यो अर्कालाई चाहिँ थिच्ने है म।
अनि अब चाहिँ हामी घरतिर लाग्यो साथीहरू। घाम एकदमै चर्केको छ बिहान बिहानै। अनि कस्तो हो घाममा चाहिँ अलिकति। हिजो अस्तिको हेरेर त के लगेको लगेको नि, आजको त हावा पनि छ, कति पनि लगिएन, काट्नै सकिएन साथीहरू। गर्मी धेरै, घाम धेरै छ नि त, त्यही भएर। अनि अब चाहिँ हामी घरतिर लाग्यो। आज दिउँसो कता कता, ओइ चिप्लो।
खुट्टा अड्क्यो नि।
मुना झन्डै लड्यो। किन नदेखाउनु? देखोस् न जाने। आया, आज चाहिँ अर्कै ठाउँ आएको साथीहरू, घाँसको भारी पुऱ्याउनै सकिएन, मुस्किलले पुऱ्यायौँ हामी चाहिँ। अहिले होइन, अब अहिले मात्रै जाँदैछौँ। बिहान बिहानै आज घाम पनि यस्तो चर्किराखेको छ नि, के भन्नु र। बाटो पनि यस्तो छ, पानी पानी। आट। घामले त मार्ने रहेछ। के हुन्छ देखाउँदा? भित्ता भित्तामा नि ऐसेलु खोज्छ मुने। मकैले अहिले त जङ्गल भयो हौ। भण्डारीले कुखुरा लगेर मरिने रहेछ नि घामले त। यस्तै गर्मी हुन थाल्यो अब चाहिँ। आया। केटाकेटी पनि गर्मीले। आया हौ। अत्तेरिका हौ। सक्यो हौ दिदी। त्यही राखेको मुना। ए। आमामामा। हत्तेरिका। के साह्रो गर्मी हौ छ्या। हाम्रो त चुल्हा पनि कम्ता घिनलाग्दो भएको छैन। के? उफ, जाँड बाँकी छ हाम्रो घरमा, जाँड चाहिँ टुट्नु भएन नि त साथीहरू। हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसकेँ साथीहरू, नयाँ दिन नयाँ भ्लगको साथमा।
अनि आजको मेरो भिडियो स्टार्ट गर्दैछु साथीहरू, बेलुका 5 बजेबाट। अनि मेरो भिडियो चाहिँ अहिले मात्रै स्टार्ट गर्दैछु साथीहरू। म चाहिँ आज कुलो खन्नु गएको थिएँ नि त अघि चाहिँ, अनि भिडियो बनाउने टाइमै मिलेन। अनि यहाँ के भन्छ, हाम्रो भतिजो छोरासँग म चाहिँ कुलो खन्न गएको थिएँ साथीहरू। हाम्रो चाहिँ अब बेसी खेत हुने चाहिँ हामी दुई घर मात्रै छौँ नि त, यहाँ दिदीहरू र हाम्रो तल्लो घर दिदीहरूको र हाम्रो। अनि त्यही भएर हामी चाहिँ गयौँ। अनि अहिले 4 बजेतिर आयौँ। अनि फेरि दिदीले खाजा बनाइदिन्छु, ल खाजा बनाइदिन्छु, खाएर जाऊ भन्नुभयो। अनि बासी भातहरू बनाइदिनु भएर हस्। अनि मेरो छोरोले चाहिँ यो साह्रै खान्छ। अनि खाजा बनाइदिनु भयो, टन्नै खाएर आएँ साथीहरू। मेरो पेटै कस्तो हुने गरी, कस्तो लास्टै भोक लागिरहेको थियो आम्मामा। अनि मेरो छोरो चाहिँ फेरि हेर्नु न, मुख सबै फोहोर बनायो। ल आमामामा, तपाईँको हेर्नु त छ्याइ, के हो यस्तो छ्या। Thank you भन्नु।
Thank you.
Thank you मामा।
Thank you मामा।
लिनु। अनि म बोलेको सुनेर फेरि मेरो छोरो चाहिँ आइगयो क्या तलै। अनि कुलो सफा गरिसक्यौँ यहाँ आधी बाटोसम्म। अनि त्यहाँदेखि अब धेरै थियौँ नि त, अनि त्यहाँदेखि चाहिँ अरूले गर्नुभयो। हामी छोरासँग गएको थियौँ, भतिजो छोरासँग। अनि कोदालो हाम्रै लानुभएको थियो नि त। अनि मैले चाहिँ दुइटै कोदालो लिएर घर आउँदैछु साथीहरू। मेरो छोरो चाहिँ हिँड्दैछ, कम्ताको छैन हौ, मामु जहाँ त्यही आउँछ। कस्तो यहाँ रोपेको काँक्रो त मरेछ। ल हस्, अनि मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त साथीहरू। अब यहाँदेखि उता म के के गर्छु हजुरहरूलाई देखाउने छु है त। अब रात चाहिँ परिसक्यो, अब के के हुन्छ। हजुर, तपाईँको मम्मी खेताला? म त कुलो खनेर पो आएको त। तपाईँको मम्मी त खेताला जानुभएको छ। उता खोलामा। कस्तो दामी हो। हजुर, पछि धान रोप्नुपर्छ नि त, त्यही भएर। कस्तो दामी। हजुर, तपाईँको मम्मी अहिले आउनुहुन्न, 6 बजे मात्रै आउनुहुन्छ। मर्नुभयो हो र? ए हो, घर आइपुग्यो साथीहरू। अब चाहिँ खाजा खानुभयो कि भएन? खायौ? आज त किङ आएन हो?
आयो, तर तलै गयो।
हो र? ए, मेरो आँगनको हालत यस्तै छ साथीहरू। आयो। निन्द्रा लाग्यो कि? बले लाती। फोन किन हेर्नु त? हेर्नुहुन्न हो र? आसिनाको मम्मी चाहिँ खै?
मेरो मामु।
तपाईँले लु ABCD भनिदिनुहोस्।
A B C D E F G H I K I N O P Q R S T U।
साह्रो भन न। लु, अन्नाले।
D E F G।
आसनाले। अनि?
H I J K L M N O P Q R S T U V W X
खोइ भनेन है, मजाले भन त लु। निन्द्रा लाग्यो अन्ना? लडिन्छ कान्छ।
लडिन्छ। सयौँ थुङ्गा एकचोटि भनिदिनु सरगम।
सय थुङ्गा फुलका हामी एउटा माया नेपाल सार्वभौम।
एक दुई दिन स्कुल जानु थालेपछि सरगमले सिकेको। खै आसनाले पनि भन्ने एकचोटि।
सय थुङ्गा फुलका एउटा माला नेपाली। हाम्रो खातामा होला। अनि कोटी कोटी सम्पदाको अर्थमा यिनीहरू हुन्छ हिसाब जान अर्थना शान्ति भूमि हिमाला।
अन्नाको, ए, आसनाको सयौँ थुङ्गा। लु, अन्नाले, अन्नाले। यता हेरेर।
एउटा माया नेपाल सार्वभौम चाम्बेची मायाका।
अनि?
वीरहरूको रगत।
प्रकृतिका कोटी कोटी अनि सम्पदाको
अटला वीरहरू रगत
अटला अनि?
ज्ञान भूमि शान्ति भूमि हिमाला।
अखण्ड यो
अखण्ड
प्यारो हाम्रो
मस्ती भूमि नेपाल। तपाईँकोमा त
आयो। केटाकेटी। यता हेर सरगम, सबैले हेलो गरिदेऊ लु। सबैले त्यही बसेर, अन्ना पनि त्यही बसेर, अलिक यता हो त्यहाँ। लु, मिराकले पनि सबैले हेलो गर। आसनाले पनि हेलो। अनि सेवारो गर्नु लु, सबैजनालाई सेवारो भन। आयो। भयो, स्टप ल अब। ल। भात, अन्डा र भात बनायो त्यसले? ए, ल। डल्लीलाई निन्द्रा लाग्यो हो कि? आसनाले खाजा खायो कि खाएन? हो? ए, ल। के भन्नु र, छोराछोरीले पनि कम्ती मात्रै पाउँछ। गाडी आयो, चलमल गर्नु मन लागेन हौ, गलेर नि। तपाईँहरूलाई देखाउनु? ल, ल। ल, ABCD भन, ABCD। तपाईँलाई? ल।